गरिबी भएर चल्नुपर्छ।
क्या धनी छ हाम्रो त, गरिब त छौँ र हामी। के भयो?
मलाई देखेर आँख मारी नबनाउनुलाई यो अम्ला खाएर यत्रोको हाइट भए मान्छेलाई झन् यत्रो गाइदिनुहुन्छ कि तपाईँले त्यस्तो गर्नु।
हेलो गाइज, हाम्रो यो मिनी ब्लगमा हजुरहरूलाई स्वागत छ। म भने भर्खर उठेर बाहिरतिर आएको छु। आजकल भित्रभन्दा बाहिर नै मनपर्छ, किनभने घामको कारणले गर्दा घाम ताप्न मन लाग्छ, तातो न्यानो मनपर्छ हैन। जाडोमा चाहिँ न्यानो मनपर्छ, तातो मनपर्छ, गर्मीमा फेरि चिसो मनपर्छ हैन। अनि म यतातिर चाहिँ तपाईँहरूलाई देखाउँदैछु, हामीले चाहिँ गमलामा गोपी रोपेका छौँ। फर्स्ट टाइम चाहिँ गमलामा गोपी रोपेका छौँ, हेर्न सक्नुहुन्छ यी। अनि जताकतै गोपी नै गोपी छन्, यी उतातिर पनि गोपी रोपेका छौँ। अनि कमसेकम 15-20वटा गमलामा चाहिँ हामीले गोपी रोपेका छौँ आज नै, हिजो है, हिजो। अनि उता पारीतिर चाहिँ ऊ छ के अरे पालक छ। अनि यतातिर चाहिँ हाम्रो यो डल्ले खुर्सानी छ। हामीलाई घरमा खानको लागि चाहिँ एकदम प्रशस्त भएको छ यो डल्ले खुर्सानी। हेलो,
नै तपाईँले सम्पर्क गर्नु खोज्नु भएको व्यक्ति अहिले भाँडा धस्दैछ, कृपया केही क्षणपछि पुनः प्रयास गर्नुहोला। धन्यवाद।
के छ भात?
यस
ओके, हाम्रो सीताले चाहिँ अब खाना बनाउँदैछिन् बिहान भात। अनि सब्जी के बनाउँदैछ?
कसरी बनाउँछिन् होला हजुरको सीताले खाना बिहान बिहान? मलाई पनि देख्न मन थियो। गाह्रो त पर्दैन हजुरको सीतालाई।
के हेल्प गर्नुपर्छ भन्नु पर्यो, म हेल्प गरिहाल्छु नि।
हो।
किन हेल्प गर्दैन र मैले? यसरी हामीले चाहिँ अब घरमा त भैँसीको घिउ हुन्छ, यहाँ चाहिँ बजारको घिउ किन्नुपर्ने हुन्छ। यो कमसे कतिको हो भने चाहिँ 300 को हो नि, यो 345 को यो घिउ हो गाइस, आधा किलो घिउ।
के चिज?
यो चाहिँ तेल खनाउनु पर्ने हुन्छ पहिला, अनि अहिले के गर्दा गर्दा ढिला भइहाल्छ। अनि सीतालाई हल्का हेल्प पनि होला होइन सीता काकी? कैदी ल्याउ त, कैदी
त्यो तेल खोलेको
त्यो त्यो धेरै भातमा पानी पऱ्यो
मम्पूले अर्को ल्याउनु पर्छ नि
किन? ठिकै छ, यसलाई भुन्ने त हो नि।
यही हो र भातलाई पनि के मासु पकाइन्छ भने हो र?
अब यो तेल यसमा राखेपछि ढुक्क हुन्छ कि पोकामा कता कहीँ लिक हुन्छ कि भन्ने डर हुन्छ।
ए हो र होइन होला के हो?
हो,
मेरो मोबाइललाई तेलले नुहाइदिनु होला कि तपाईँले उता राखिदिनु।
घिउ कारण नि खोलेर राख्ने हो, के गर्ने, खोल्ने के गर्ने? यो चाहिँ गाइस 90 रुपियाँ किलो चामल हो, यो आधा किलो। सब्जीको लागि प्याज टमाटर कटिङ हुँदैछ। अनि सीता आफ्नो काम गर्दैछन् यतातिर, म भने यतातिर प्याज टमाटर कटिङ गर्दैछु।
यो कर्चीलाई पनि त्यति राख्नु।
फटाफट दुईजना मिलेर खाना बनाउनु पर्छ। अनि अरू काम पनि धेरै छ आज।
नेपालमा बाहिरबाट बोरी खोजिन ल्याइकन बर्खा बाँच्नु, त्यो आमाले पटक पटक बोरी भाँच्दा उधार्दै गर्ने पनि कति टाइम लाग्दो, कहिले सोच्नुभयो तपाईँले?
सीता नेपालको र यहाँको धेरै फरक हो नि त यार। टाइम नभएको बेला यहाँ कहाँ भात लाग्दैन यसलाई।
कहिले पनि मलाई सहयोग गर्नु भएन नेपालमा गएको बेला।
थाहा पनि नआएर
कुरा पनि हावा हुन्छ।
यहाँ सहयोग गर्छु भने चाहिँ नेपालमा सहयोग गरेन होला त
यहाँ त कसैले देख्दैन, सक्थ्यो त्यहाँ त अब काम पनि गर्ने होइन, पेटीमा बसेर गर्ने हुन्छ। अनि गर्दैन अनि लाज हुन्छ अरे, लाज हुन्छ अरे के खै केलन गर्ने सेजमाथिलाई काममा सघाएपछि लाज हुन्छ अरे, कहाँतिर लाज हुँदैछ र?
मैले कहिले जिन्दगीमा भनेन त्यो, मैले कहिले जिन्दगीमै भनेन मैले त्यस्तो।
जिन्दगी के को जिन्दगी हो जिन्दगी?
हो क्या?
जिन्दगीमै भनेन मैले।
दिपु किरा पनि छन् है। पहिला होइन एकदमै बचत गरेर चल्नुपर्छ, एकदमै गरिबी भएर चल्नुपर्छ।
क्या धनी छ हाम्रो त, गरिब त छौँ र हामी। के गरिब भएर किन के याद आएर फेरि मुसुक्क हाँस्यो फेरि?
धन त धन छौँ कि भनेर लागेको त गरिब रहेछौँ, त्यही भएर त यस्तो गर्नु परेको छैन। एउटा पोको खाली गर्दै र यता गर्दै अर्को यता गर्दै।
के भयो?
कस्तो आँखा मार्ने हुन्छ। मलाई देखेर आँखा मार्ने नभन्नु है यो अम्ला खाएर।
के अम्ला? नेपालमा अम्ला काण्ड थाहा छैन?
अच्छा काण्ड त खुब थाहा हुन्छ नि तपाईँलाई नि। मैले यसमा तरकारी बनाउँदैछु, यसमा मुङफुली भुन्ने हो।
अच्छा, ओके जी।
एक तिर दो निशाना।
ओके जी।
मेरो दिपुको लागि म मुङफुली बुन्दैछु ल।
ला, ओके ला।
यतातिर पनि काम भइरहेछ फेरि। यतातिर म सब्जी बनाउँदैछु। मैले मेथी दाना हालेँ, अब तोरीको दाना हालेँ। अब म यसमा कडी पत्ता त्यो बनबगाइनो ल्याएर आउँछु, बनबगाइनो ल। आऊ
ओ
एउटा प्याज काट्न दिएको 8-10 काटिन थाल्यो म त यति रह्यो।
भयो
यत्रो हाइट भए मान्छेलाई झन् यत्रो गाइदिनुहुन्छ नि तपाईँले त्यस्तो गरेन। आलु पुरै सिँगै हालिदिनु भएको तपाईँले, आलु सिँगै हालिदिनु भएको सिँगै।
ए यो घडी चाहिँ मिलेको छैन भन्दैछिन् सीता काजीले। कति कति बाज्यो?
40
9:40।
41।
अलि त अघि गराइदिउँ, अघि गराइदिउँ अन्त
खै कतिमा?
यति
नै त्यता पनि नजानु, अलिकति यहाँतिर किन
अब ठिकै हुन्छ क्या, ठ्याक्क भने जस्तो कहाँ हुन्छ,
अलिकति नास्ता त हुनुपर्छ।
हुनु पर्दैछ। हेलो गाइस, हामीहरू चाहिँ अब खानापिना खान लागेका छौँ। अनि यतातिर सीता खाँदैछिन्, यतातिर म खाँदैछु सिमीको तरकारी अनि आलु मिक्स गरेको।
यस।
हिजो साँझको मटर आलुको तरकारी थियो। अनि हामी चाहिँ अब खाँदैछौँ। खाना खाएर चाहिँ सीता अब जाँदैछिन् आफ्नो ड्युटीतिर, म लाग्दैछु आफ्नो कामतिर। अनि बस अब हामी मिल्छौँ साँझ। तर आजको यो छोटो मोटो मिनी ब्लगमा हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भन्न नभुल्नुहोला। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि ओके, बाई।